आमामामा, तिमी के तिम्रो मनमा के शङ्का पलाएको? आज हेर्नु है, आज म अस्मितालाई यस्तो गराउँछु नि। म केटी भेट्न जाँदैछु, पट्याउनु हो?
केटी भेट्न जान्छ कि हामीलाई ढाँटेर?
लाग्छ।
बदला।
आरोप लाउँछस्? हँ? पत्याउनु भयो मम्मी? पत्याउनु भयो? यसले मलाई भन्यो कि म अस्ति घर गएँ, हिजो घर गएँ, हिजो अस्ति होइन, म मम्मी उहाँ घर गएँ। यसले चाहिँ भन्दैछ म छोरी यो बेग्लै इरादाले घर गएँ, मम्मीलाई हेर्न होइन, यस्तै भन्दैछ यो। तपाईँको छोरीले चाहिँ मेरो माथि शङ्का गर्दैछ है। अनि 10 वर्षपछि हाम्रो बिहे भयो, 2 वर्षदेखि, विगत 2 वर्षदेखि म त तेरो घरमा बसिरहेको छु।
किन त्यस्तो आउँछ?
त्यस्तो कमेन्ट आयो भने त मेरो माथि शङ्का गर्छस्? मलाई अब साँच्चीकै रिस उठ्छ, आज म हातै फेरिदिन्छु सबै। साला मजा गर्छस् साला, किन किन आरोप लगाइस्? म यो कुरा क्लियर गर्छु।
नगर्नु।
यहाँ बस। तँलाई मेरो माथि विश्वास छैन?
मासाले त।
बर्ता बोल्छस्, आरोप लाउँछस्? अनि तैँले किन यस्तो आरोप लगाइस्? मैले त्यस्तो केटी खेलाएको कहिले मलाई हेरिस्? अब खा, थु थु थु।
कदेखि लाग्दैन? कदेखि लाग्दैन?
मुख फोडिदिन्छु अहिले म।
कदेखि?
हेलो साथीहरू, नमस्ते and welcome back to my channel Bijay Asmita भ्लगमा मेरो सम्पूर्ण युट्युब फ्यामिलीलाई स्वागत छ। नयाँ दिन नयाँ भ्लग लिएर फेरि पनि हाजिर भइसकेँ साथीहरू। अनि हेर्नुहोस् मेरो काम, भर्खर छुटकारा पाएको थिएँ साथीहरू। अहिले एकदम बिहान बिहान जाँदैछ साथीहरू म। मेरो आवाज पनि मजाले अहिले एक्टिभ भएको छैन है। सुतेर भर्खर उठ्ने बित्तिकै हेर्नु भने 5:30 बजे नै मलाई लिएर जानुपर्ने भयो फेरि पहिले जस्तै साथीहरू। उफ, भर्खर मैले सोचिरहेको थिएँ अब म फ्री भएर सुत्छु यार, 6, 6:30 बजेसम्म। पहिला 5:30, 6 बजीतिर यसरी नै लिएर जानु पर्थ्यो नि त दुईवटा गोरुलाई साथीहरू। भर्खर मैले अब त्यही सोचिरहेको थिएँ नि, अब त यस्तो टेन्सनहरू छैन अब यार, आहा मस्त फ्री भएर यसरी चाहिँ अब टेन्सनै हुन्न अब गाई गोरुको भनेर होइन, कहाँ ठोक्ने कहाँ ल्याउने के भनेर। फेरि साथीहरू के गर्नु साथीहरू, दिमाग खराब। आइज छोरी आइज, अब छोरी भयो साथीहरू, पहिलेको छोराहरू थिए, अब छोरी भयो। आइज आइज छोरी आइज, आइज आइज आइज। त्यो भ्लगको हजुरहरूको सबै कमेन्ट पढेँ होइन, अनि धेरैजना साथीहरूले चाहिँ मलाई कङ्ग्रेचुलेट पनि गर्नुभयो होइन, त्यसको लागि धेरै धेरै धन्यवाद। हजुरले मलाई कङ्ग्रेचुलेट गर्नुभयो साथीहरू। तर कङ्ग्रेचुलेसन भन्दा पनि धेरै उफ, सरप्राइज भन्दा पनि सक भयो नि त हामी कि कहाँबाट अचानक यस्तो आयो भनेर। हामीलाई थाहा नदिकन किन्नु भयो यार हजुरबुवाले। सोच्नु न साथीहरू, एकचोटि कल गर्नु भएन यार, एकचोटि पनि कल गर्नु भएन कि म गाई लिँदैछु, गोरु, यो गाई हो भने त गाई होइन, यो बाछी भन्छ साथीहरू, यो बाछी हो, किनकि यो बिहाएको छैन नि त एकचोटि पनि। अनि बाछी लिँदैछु भनेर एक कल पनि गर्नु भएन हौ, एक कल पनि। अनि साथीहरू एकदम महँगो भएन, हामी पनि सकमा भयो कि यत्रो सानो फुच्चेलाई 32,000 कसरी? 32,000 चाहिँ साथीहरू ऊ सहित क्या, ट्रान्सपोर्टेसन सहित, यसको गाडी भाडा सहित। किनभने जुन ठाउँबाट लिनुभयो नि हजुरबुवाले, त्यो ठाउँबाट चाहिँ यसलाई चाहिँ ऊ जिप होइन, त्यो सानो त्यो कुखुरा फारमको गाडीमा ल्याउनु भयो क्या। त्यो कुखुरा त्यो ढुवानी गाडी हुन्छ नि, हो त्यो गाडीहरूमा चाहिँ यसलाई ल्यायो क्या। अनि त्यही भएर चाहिँ यसलाई चाहिँ ल्याउनलाई 1,000 अरे। अनि टोटल चाहिँ यसको प्राइस मात्रै भन्नु पर्दाखेरि चाहिँ 30,000 हो। अनि 30,000 भने 31,000 हो। अनि 1,000 चाहिँ ट्रान्सपोर्टेसन खर्च, जम्मा यसलाई चाहिँ 31,000 लाग्यो, ए 32,000 लाग्यो टोटल सहित साथीहरू है। यसरी चाहिँ यसको खर्च 32,000 पर्न गयो। अनि कमेन्टमा चाहिँ साथीहरूले होइन होला 15,000 होला भनेर 10-15 हजार होला भन्नुभयो होला। मैले त यसको प्राइस 7-8 हजार होला भनेर मलाई लाग्थ्यो होइन, ए फुच्चे छ नि त। भरे चाहिँ यहाँ आउँदाखेरि फोनमा होइन, यहाँ आउँदाखेरि चाहिँ 32,000 भनौँ, हामी त सक भयौँ यार साथीहरू। 32,000को गोरु गाई, ल 32,000 यसको ट्रान्सपोर्टेसन खर्च 1,000 हो, 31,000 होइन, 31,000को लाग्छ साथीहरू। हेर्नु त तपाईँहरूलाई कुन एङ्गलबाट 31,000को लाग्छ यो, न त खासै ठुलो छ। 31,000मा नि साथीहरू मलाई जहाँसम्म लाग्छ होला नि, त्यो हुन्छ नि बाछोसहित गोरु दिन्छ नि, बच्चासहित, त्यो दुध ल्याउने बित्तिकै दुध दुहुने खालको हो, त्यो होला चाहिँ 32,000मा हो, 31,000मा पाउने भनेको त होला नि। मलाई त त्यस्तै लाग्छ नि, यत्रो सानोलाई 31,000, बाफ्रे धेरै महँगो हो, धेरै महँगो भयो नि। हजुरबुवालाई धेरै पैसा थियो कि साथीहरू, अनि उहाँलाई चिलाइराख्नु भएको थियो, कसम भनेको उहाँलाई चिलाइ नै राख्नु भएको थियो होला। अब चिलाएपछि त साथीहरू उपचार गर्नु पर्यो, उपचार त पैसाको चिलाउनु पैसा चिलाउनु रोग लाग्यो भने उपचार एउटै हो, त्यसलाई खर्च। अनि हजुरबुवाले खर्च गर्नु। ल ठिकै छ, हामीलाई दिएको भए त अलिकति आएर यसो खुसी पनि हुन्थ्यो, सपिङ पनि गर्थे, के थाहा होइन साथीहरू। हामीलाई दिनु भएन, यसको बाबाआमालाई दिएँ, बाबाआमालाई होइन बिचरा यसको मालिकलाई दिएँ। साथीहरू मैले यहाँ चाहिँ खिरा पनि फलाएको छु कि, हेर्नु न है कस्तो खिराको कलर यार, बैगुन जस्तै लाग्छ त हेर्नमा। हेर्नु त, म पनि अहिले सक भयो यार, कस्तो बैगुन हो कि खिरा हो यार, कसैले बैगुन टिपेर राखिदियो कि क्या जस्तै लागिरहेको थियो। खिरा हो साथीहरू। यो चाहिँ हाम्रो ससुराली घरतिर जब मेला लाग्छ नि, अनि जहिले मलाई काँक्रा किन्नुपर्छ क्या, किनभने पाहुनाहरू आउनुहुन्छ, अनि पाहुनाहरू आएपछि अलिकति यस्तो चलिहाल्छ, यस्तो चलेपछि त्यो काँक्राहरू दिनुपर्छ, अनि त्यतिखेर चाहिँ किन्नुपर्छ क्या। अनि मैले चाहिँ सोचेँ, के सोचेँ यार, प्रत्येक साल किन्छु होइन, यसपालि म सुरुमै लाउँछु। अनि यिनीहरूलाई चाहिँ मैले चैत्रमै छरिदिएको थिएँ यिनीहरूको बिउ, अनि फलेछ साथीहरू। अब मेलासम्म जान्छ होला। मेला भनेको अस्मिताको जहिले पनि जेठको पहिलो हप्ताको शुक्रबार। अस्मिताको मेला फिक्स डेट हुँदैन साथीहरू, जब जेठ महिना आउँछ नि, हो जेठ महिना आउने बित्तिकै जुन पहिलो शुक्रबार आउँछ त्यही शुक्रबार मेला लाग्ने गर्छ अस्मिताको। त्यो मेला फेरि हाम्रो वैशाखको मेलाको लास्ट मेला बुझिन्छ है साथीहरू, त्यसपछि मेला लाग्दैन नि यहाँ। जो अब एकैचोटि नेक्स्ट इयर, मैले पहिले पनि भ्लग भनेको हो नि साथीहरू भ्लगहरूमा कि मेला भनेको अब हाम्रो ससुराली गाउँको मेला लास्ट हुन्छ, लास्ट भनेको अब वैशाखको मेलाको लास्ट मेला। ल जाम साथीहरू, ल राम्ररी खा छोरी है छोरी। अस्मिताले के भन्नुहुन्छ साथीहरू, छोडिदेऊ न विजय, हजुरबुवा बुढो हुनुहुन्छ, अब बुढो उहाँ बुढा हुन्जेलसम्म चाहिँ अब उहाँलाई पाल्न देऊ भन्छन् क्या। अरे बाबा पाल्न त मनाही छैन, तर त्यसलाई स्याहार गर्नलाई जुन हामीलाई किनिदिनु भएको छ, स्याहार गर्नलाई हामीलाई किनिदिनु भएको छ अस्मिता, त्यो कुरा तिमी बुझिहाल। ऊ बुझ्दैन। अस्मिताले भन्छ हजुरबुवाले गर्नुहुन्छ, हजुरबुवाले गर्नुहुन्न साथीहरू, उहाँले चाहिँ हामीलाई नै किनिदिनु भएको हो। साथीहरू पछाडि हेर्दै हुनुहुन्छ, उहाँ चाहिँ हजुरबुवा हो है, उहाँ अब चिया खान जानुभयो। ठिकै छ ठिकै छ साथीहरू, अब बिस्तारै बानी भइन्छ होइन। अब उहाँ हुन्जेलसम्म गाई गोरु घरमा छुट्नेवाला छैन, यति बुझौँ है। साथीहरू यहाँ हेर्नु त हाम्रो मिस्त्रीहरूको कमाल। यहाँ हाम्रो घरमा हेर्नु त यो डन्ठा चाहिँ खासमा साथीहरू के को लागि बनाइदियो होला गेस गर्नु त साथीहरू। सो गेस गर्नै पर्दैन होइन, हेरेर थाहा पनि थाहा पाइहालिन्छ कि यो डन्ठा चाहिँ हामीले ग्यास हाल्नलाई हालेको थियौँ होइन, मिस्त्रीहरूलाई भनेको थियौँ कि ग्यासको पाइप जुन हामी अब ग्यास राख्ने हाम्रो ठाउँ हो नि त नि, अनि ग्यासको पाइप चाहिँ हामी यहाँ छिराउँछौँ भनेर चाहिँ अनि त्यो सिलिन्डर मुनि राख्छौँ। अनि भनेको थियौँ यसरी चाहिँ एउटा लट्ठी छिराइदिनु ताकि दुलो परोस्। तर हेर्नु है उहाँको कमाल, अब यो दुलो परोस् भनेपछि तल त हुनु पऱ्यो नि, यसको त यो देखिनु पऱ्यो नि यो डन्ठाको तलको भुइँको भाग। ल हेरौँ साथीहरू, ल हेर्नुहोस् त कतै छ, ल हेरौँ त साथीहरू, त्यो डन्ठा कहीँ पनि छ।
निकाल्नुपर्छ।
अब गर्ने कसरी, यसलाई कसरी निकाल्नु भन्नु त, म छक्कै पर्छु क्या।
ए यसरी फोड्दा हुन्छ,
त्यही भएर कसैमाथि नि अन्धविश्वास पनि गर्नु हुँदैन क्या। हामीले चाहिँ पुरा आँखा चिम्लेर विश्वास गरेको थियौँ, हे मिस्त्रीहरू हो यस्तो एक्सपिरियन्सेबल, ठुल्ठुलो घरहरू बिल्डिङहरू बनाउनु भएको छ, उहाँहरूले बनाउनु भएको छ साथीहरू, ठुलो धेरै तल्लेहरू घर पनि बनाउनु भएको छ। त्यसरी चाहिँ मलाई लाग्यो भाइ टेन्सन लिनु पर्दैन, एकदम एकदम दिल से ढुक्क हो जा भनेर सोचेको थियौँ। तर हेर्नु है साथीहरू, अब कति मुस्किल भयो भन्नु त। अब यसलाई, अब यो डन्ठालाई हेर्नु त न टस न मस भइरहेछ यो अलिकति पनि। अब यसलाई चाहिँ जबरजस्ती गर भने भत्किने डर। के गर्छस् बुढी भन है,
तलै राख्छु त्यसलाई
फेरि तलै राख्ने। अनि यो स्ल्याब के खाले बनाएको त नि?
सामान राख्नलाई।
हो तिम्रो सामान हाम्रो घरमा त सामान, हाम्रो घरमा नै, हाम्रो घरमा चाहिँ पुरै एक दुई गामा घर बनायो भने नि तै पनि सामान राख्न तिम्रो त्यो ठाउँ मिल्दैन तिमीलाई।
होइन अङ्कल आउनुभयो भने नि
यस्तै हुन्छ साथीहरू, घरमा त यस्तै हुन्छ नि, जति खाली ठाउँ भए पनि भरि नै हाल्छ सामान राख्ने। हेर्नु न किचन, अहिले किचनै हेर्नु त साथीहरू, मटर बदाम चिनी दाल गुन्द्रुक के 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 तेल सेल बनाउन तरकारी तिम्रो।
तरकारी त खाऊ न यार, मैले तरकारी
आज हाम्रो घरमा घरकै परवल अनि कुर्नी पाक्दैछ साथीहरू, कुर्नी। ल साथीहरू, अब म यसलाई चाहिँ अलिकति निकाल्ने व्यवस्था गर्दैछु है।
हुँदैन, छोडिदेऊ न, अङ्कलले नै गर्नुहुन्छ।
तिमीले त तलको भुइँको पटरी पनि के भन्दै थिइस्, ऊ छोडिदेऊ छोडिदेऊ अङ्कल आएर निकालिदिनुहुन्छ, अङ्कलहरू निकाल्नुहुन्छ, तिमी जान्दैनौ, तिमी यसलाई भत्काइदिन्छौ, कसले सफा गर्ने हो?
ल त्यो त ठिक भयो, यो छोडिदेऊ न, अङ्कलले गरिदिन्छ।
यो पनि गर्छु नि, अनि भन्छौ बुढा ठिक गर्यो। ल
अनि ग्यास कसरी राख्नु यहाँ त? तलै राखिदेऊ।
छोड्दैन, मेरोमा छोड्दैन त, हो म गरिदिइहाल्छु नि।
मेरो बिना के कामै हुँदैन बुढालाई त, कहाँ छोडिदिनु? छोडिदेऊ न, अङ्कलले गर्नुहुन्छ। मिस्त्री बन्ने कोसिस नगर न।
मुखमा यसरी गम लाउने,
गम किन लाउनु? म बोल्छु, म बोल्नलाई दिएको छ कि?
बोल बोल बोल, बोल्दै गर है,
छोडिदेऊ न, छोडिदेऊ न, बिग्रोस् न, पहिला बिग्रोस् न।
बोल्दै गर।
बिग्रो भने के पैसा मैले लगाएको छु, मैले नै बिगारेँ त्यसै बुझ्छु।
मैले लगाएको छु कि?
हो र?
यस।
हो र?
हो त।
ए मेरो बिना यत्रो भन्थ्यो।
बोल्नु त।
चुप। कसरी निकाल्नु ननिकाल्नु, हे मिस्त्रीहरू पनि दिमाग खराब क्या, नामै कुन कामै कुन।
फेरि
अब नाम लियो भने साथीहरू त्यो होइन।
यदि भ्लग हेर भने नि तँलाई पिट्छ। एकजना कमेन्टमा के भन्नुभएको छ थाहा छ हिजोको भ्लगमा? अस्मिता विजयको जस्ट बहाना मात्रै हो, मम्मीलाई मिस गर्दैछु, अर्कै बुझ्दैछु।
Who said that? Who said that line? तर उहाँले पनि मजाकमै भन्नुभएको छ, म पनि मजाकमै भनिरहेको छु। ल साथीहरू सुन्नुहोस्, म घर जानेको रिजन पहिलो कारण त मम्मी चाहिँ मेरो मम्मीको चाहिँ जुन यो साइडमा चाहिँ त्यो पोलिरहेछ नि, त्यो सो अहिले पनि पोलि नै रहेछ क्या। सो टाइम टाइममा म गयो भने चाहिँ जे होस्, जे अलिकति उहाँलाई चाहिँ अलिकति हुन्छ नि राहत भए पनि, अब आयो भने होप भए पनि जे होस् होइन, अलिकति हुन त मम्मी बाबाले भन्नुहुन्छ बाबु भर्खर लिएर गएको छौ तिमी नआऊ भनेर त भन्नुहुन्छ होइन, तर पनि अब आफूले बुझ्नुपर्छ नि त नि, टाइम टाइममा अलिअलिकति चाहिँ यसो चस्स पुगेर घर त आउनुपर्छ नि होइन। हुन त हामी हप्तामा एक दिन जाने गर्छौँ होइन, एक दिन दुई दिन रात भएर पनि बसेर आउँछौँ, तर पनि कहिलेकाहीँ यत्तिकै हप्तामा ठ्याक्कै एक विक नभए पनि बिचमा चाहिँ जान मन लाग्छ क्या साथीहरू।
कि ढाँटेर मलाई पनि जान्छ के?
हजुर के ढाँटेको?
ढाँटेर कि दुबी जाँदैछ अरू कतै कतै जान्छ के?
अनि म दुबी पुग्ने बित्तिकै फोन भिडियो कल टिकटकहरू बनाएर आउँछु, भ्लगहरू बनाएर आउँछु, त्यो चाहिँ के हो फेरि?
होइन, अब एकछिनको लागि मलाई देखाउनको लागि त पुगिहाल्दैन, फेरि कतै गयो भने।
आमामामा, तिमी के तिम्रो मनमा के शङ्का पलाएको? हँ? अब चाहिँ यो मलाई चाहिँ अब यो कुराले चाहिँ मलाई अब चिलायो है, मलाई चाहिँ खुजुली भयो, मलाई कोट्यायो, मलाई पचेन, मलाई डाइजेस्ट भएन, मलाई पेट दुख्यो। अब यो कुराले मेरो पेटमा चुहा कुदो, यो कुराले चाहिँ मेरो पेटमा गाडीहरू कुद्दैछ। अब भन, अब भन, अब भन, भन, त शङ्का गर्दैछस् हो?
के भन्छु
Make it clear, doubt छ मेरो माथि?
हजुर।
त्यत्रो 10 वर्ष लभ गरेको मैले तिमीलाई आँखा चिम्लेर अन्धविश्वास, यही हो मेरो हुनेवाला जीवनसाथी, मलाई बुढोमा चाहिँ यसले नै मेरो कट्टुहरू सफा गर्छ भनेर मैले बिहे गरेको तिमीसँग होइन। अनि अहिले आएर तिमी चाहिँ हँ
तिमीले गरेको मलाई विश्वास भएन नि त।
अहिले आएर अब तिमी भन्नु भन्दा अब त भन्छु, त अहिले आएर बदलिन्छस् भनेर मैले सोचेको पनि थिइनँ।
सबै पाकेकै निस्किँदैछ।
तैँले मलाई कसरी भन्न सकिस् दुबी जाँदैछु भनेर, मलाई भरे के थाहा कतै अर्कै पुगेर आउँदैछस् भनेर।
के थाहा, के थाहा त आजकलको केटामा कसले विश्वास गर्छ?
How dare you, हँ? ल साथीहरू, अब यो चाहिँ अलिकति एकदम हाई लेभलको कुरा निस्क्यो है। अब अलिकति चाहिँ यो कुराले चाहिँ जटिलमा जटिल भयो है, अलिकति यो कुराले सिरियस लिनु पर्यो। अस्मिताले के साँच्चीकै मेरो माथि शङ्का गर्दैछ त? के अस्मिताले मेरो माथि विश्वास उठिसक्यो त?
गर्छु त।
अस्मिताको विश्वास के अस्मितालाई लाग्दैछ म बाहिर चक्कर चलाउँदैछु?
यस, चक्कर चल्दैछ साथीहरू, राति राति घर आउँछ आजकल।
हाम्रो साथीलाई पनि थाहा छ विजय कस्तो छ भनेर, प्यारी सासूको ह्यान्डसम बुझ्ने ज्वाइँ हो होइन साथीहरू?
अनि बुढीको, अनि बुढी
हजुर, बुढीलाई त मभन्दा पनि बढी माया गर्नुहुन्छ हाम्रो साथीहरूले होइन त साथीहरू? तिमी छौ र म छु, बुझ्यौ? तिमी छौ र जीवन छ, हाँसी खुसी मेरो, बुझ्यौ?
पाकेकै निस्क्यो।
ल गाइस, अनि आज चाहिँ साथीहरू तपाईँहरू छुट्याउन सक्नुहुन्छ कुन कुर्नी हो र कुन चाहिँ परवल हो।
हेर कति पाकेको निस्कियो।
परवल म त यत्तिकै छुट्याइदिन्छु, कुर्नी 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 साथीहरू, परवल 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 है।
कसलाई छुट्टी आउँदा आउँदैन अरे।
सबै हाम्रो घरमा फलेको छ, अर्ग्यानिक, एकदमै स्वास्थ्यको लागि एकदम हेल्दी।
ए साँच्चै अहिले हटिया गरेकै छुइनँ, कहिले तरकारी नै किनेको छुइनँ, मलाई लागिरहेको छ।
अनि मैले त्यही भएर त, तर अहिले जे पनि सस्तो छ होला।
अहिले सस्तोमा लगाइदिन्छ, मलाई लगाइदिँदैन।
सस्तोमा यस्तो तरकारी फलिरहेको हुन्छ, जब कि महँगो हुन्छ नि 200 रुपियाँ किलो।
100 रुपियाँमा एक छोरी
जहिले टमाटर 200 रुपियाँ केजी हुन्छ, घरमा एउटा टमाटर हुँदैन। अहिले टमाटर यति छ कि हामी छिमेकीलाई पनि बाँडिरहेछौँ, छिमेकीलाई बाँडीकै रहेछौँ, फ्री छोडिदिएको छौँ, जो आएर टिपेर लाँदा हुन्छ। टमाटर
सबै टमाटर उतारिदियो भने।
छ धेरै छ अहिले त नि। अब टेन्सनको कुरा रह्यो साथीहरू, यो म निकाल्नु कसरी, भत्क्यो भने त फेरि। सुन न ओइ बुढी, सुन न यहाँ, ऊ पहाडतिर होला होइन, हाम्रो साथीहरूले चाहिँ कमेन्ट गर्नुभएको थियो, हाम्रोतिर धेरै सस्तो छ गोरुहरू गाईहरू, उहाँ कस्तो महँगो भनेको क्या। अनि खै पहाडको कि कहाँको हुनुहुन्छ उहाँ चाहिँ, जे होस् निकै टाढाको हुनुहुन्छ, पहाडतिरै होला, पहाडतिरै भनेर भन्नुभएको थियो। उहाँको पहाडतिर त एकदम सस्तो गाई गोरुहरू क्या, हाम्रोतिर त महँगो छ हौ।
यतातिर महँगो हुन्छ,
त्यही हाम्रो साँच्ची भनेको साथीहरू, साँच्ची भनेको त्यो जुन बाछी किन्नु भएको छ नि हजुरबुवाले, त्यो बाछी साँच्चीकै 32,000 पऱ्यो ट्रान्सपोर्टेसन खर्च सहित, त्यसको ढुवानी, त्यसको गाडीमा ल्याउनु भाडा सहित, त्यसको एक्चुअल कस्ट भनेको 31,000 हो।
उतैबाट ल्याउनु पर्छ।
अनि त्यसलाई चाहिँ 1,000 भाडा तिरेर यहाँ ल्याउनु भयो। त्यो कति
31 होइन रे, 32 नै हो। हजुरबा पनि डरले बोती 30 मात्रै भन्नु त गाली गर्नुहुन्छ होला।
खासमा चाहिँ ठ्याक्कै प्राइस कति हो त्यसको गोरुको मात्रै भाडा नलगाएर?
32 भाँडासाँडा लगाएर 33।
बा हजुरबुवालाई पनि अलिकति मनमा के भयो कि यिनीहरूलाई चाहिँ डाइरेक्ट 33,000 पऱ्यो भनेर भन्यो भने चाहिँ यत्रो सानो बाछी कसरी 33,000मा लियो भन्छ होला। 30 भनौँ, अनि अर्को दिन 31 भनौँ, अब 32 गरौँ, आज भन्दै हुनुहुन्छ 33 पऱ्यो अरे।
खासमा चाहिँ हजुरबा कलर हेरेर लिनुभयो।
उहाँलाई नि जुन हाम्रो बाछीको कलर छ नि साथीहरू, हाम्रो पहिलेको गोरुहरूको कलर पनि त्यही थियो नि त नि। उहाँलाई यस्तो कलरको यहाँ त्यो कलरै हुन त ग्रे कलर हो होइन, त्यसलाई चाहिँ ग्रे कलर भन्छ। अनि यतातिर चाहिँ नर्मलको बोलचालको भाषामा चाहिँ होइन सिलौवा अनि ऊ सिलौवा कलर भन्छ, सिलौवा। त्यो सिलौवा कलर उहाँलाई चाहिँ यति मनपर्छ, त्यो कलरको गाई गोरु भेट्यो भने उहाँले छोड्नुहुन्न साथीहरू। अस्ति पनि हाम्रो जुन गोरुहरू थियो नि, त्यो गोरु चाहिँ हामीले पहिले जब हामी किन्यौँ नि त्यतिखेर चाहिँ त्यो एउटा गोरुको प्राइस चाहिँ 35,000 राखेको थियो भने एउटाको 35,000 राखेको थियो। त्यतिखेर तिनीहरू सानै थियो, तिनीहरू साँडे मात्रै थियो त्यतिखेर, गोरु भएका थिएनन् होइन। अनि त्यतिखेर त्यो कलरै हेरेर उहाँहरूले, बाबु हेरेर आउँछु ल, त्यो कलरै हेरेर उहाँले चाहिँ 35,000को सामान 35,000मै लिनुभयो, एक रुपियाँ पनि घटाउन मानेन त्यो गोरुवालाले। अनि अस्ति एकजना साथीले चाहिँ के कमेन्ट गर्नुभएको थियो भने कि हाम्रोतिर त गोरुहरू यत्तिकै छोडिदिँदाखेरि पनि कसैले लान मान्दैन भनेर। अब यो कुरामा पनि अलिकति चाहिँ केही डिफ्रेन्स छ है। के डिफ्रेन्स छ भने जर्सी हुन्छ नि, जर्सी गाईबाट चाहिँ जन्मेको गोरुहरू बाछाहरू जब गोरु बनाउँछन् नि, कि गोरु बनाउँदै बनाउँदै नै साँडे हुन्छन् कि के हुन्छन्, तिनीहरू चाहिँ बिक्दैनन्। किनभने त्यो जर्सी गाईबाट चाहिँ जन्मेको गोरुहरू चाहिँ काम लाग्दैनन्, हलो जोत्दैनन् अरे क्या। हलो जोत्नलाई उनीहरू चाहिँ बलियो हुँदैन। जसरी चाहिँ यो लोकलहरू हुन्छ नि, लोकल, यो त एकदम लोकल प्योर लोकल गाईबाट जन्मेको गोरुहरू हुन्छ नि, तिनीहरू एकदम बलियो हुन्छ। यिनीहरूलाई त दिनभरि जति जोताए नि जोतिन सक्छ नि खेतहरू, तर त्यो जर्सीबाट चाहिँ जोत्दैनन् क्या, सक्दैनन्, जर्सी गोरुहरू सक्दै सक्दैन। त्यही भएर चाहिँ तिनीहरूलाई यत्तिकै छोडिदिँदाखेरि पनि कसैले लिँदैनन् क्या। अनि हामीले जुन लोकल पालिरहेको हुन्छौँ नि यहाँ, त्यो लोकलको चाहिँ एकदमै बलियो हुन्छ अरे क्या यो गोरुहरू। त्यही भएर डिफ्रेन्स हो, तिनीहरूलाई धेरै यति महँगो लिएको क्या। साथीहरू जति गरे नि सकिने यार, अब धेरै गऱ्यो भने यो भत्किने डर हुन्छ, त्यही भएर मैले तलबाट यस्तो जरैबाट काटिदिएँ यसलाई। अब पछि बरु उसको अस्मिताको काका आउनुभयो भने मिस्त्री काका हुन त गर्न त म सक्छु कि साथीहरू, तर त ढ्याङ ढ्याङ बढी भइरहेको छ कि, अनि स्ल्याब चाहिँ भत्किने मलाई डर लागिरहेको छ। बा म त टाढाबाट हेरेँ कि यसरी यहाँ चिर्क्यो क्या हो भनेर चाहिँ यसरी भनेको त घरि हेट सातो गएको थियो यार मेरो त।
साथीहरू यता चाहिँ काम गर्नुहुँदैछ मेरो बुढाले। यो पुरानो टाटी चाहिँ अर्कै साइड लगाइदिन्छ, उता चाहिँ नयाँ नयाँ उता बारीमा ल्याउँ।
ए समात्नै सकिँदैन।
यता चाहिँ हजुरबा चाहिँ नयाँ टाटी लाउँदै हुनुहुन्छ। ल पक पक ल उतै घाममा सुकाइदिनु ल, म चेपुरी दिन्छु, चेपुरी। ल यतै देऊ,
ओइ कता?
यतै सुतेर। अब अहिलेको मौसममा कहाँ के भन्छ त्यो गोइठा बनाउनु, पानी पर्छ, त्यही चेपुरी दिन्छु।
ओ
सुताइदेऊ न, यतै सुताइदेऊ न, अलिक अगाडि।
यहाँ होइन, यसरी बरु भुइँमा होइन, म यसरी अडेस लगाइदिन्छु।
होइन सुताइदेऊ न, चेपुरी दिनु, चेपुरी दिन्छु नि त। यहाँ हेर्नु साथीहरू मेरो बोडी विजय खाने
छोडिदेऊ न बरु।
कत्रो लामो लामो, विजय जस्तै लामो छ त। अनि भन्छ जस्तो मान्छेलाई त्यस्तै हुन्छ, विजय जस्तै लामो छ।
साथीहरू आज अस्मिताले मलाई खतरा आइडिया दियो यार। उसले चाहिँ आज मलाई खतरा आइडिया दियो क्या, भन्नु न के। अब अस्मिताले चाहिँ कमेन्ट भलै मजाक मजाकमा उसले चाहिँ कुरा कुरामा चाहिँ निकाल्यो क्या कि एकजनाले चाहिँ कमेन्ट गर्नुभएको थियो, विजय चाहिँ बेलुका बेलुका बाहना बनाएर घर जाँदैछ भनेर, उसको चाहिँ इरादा बेग्लै छ भनेर। उसले अस्मिताले मलाई यत्तिकै कुरा कुरामा जिस्केर हजुरले गरेको कमेन्ट पढेको हो कि, जो साथीले गर्नुभएको छ उहाँको कमेन्ट त पढेको हो होइन, तर चाहिँ तपाईँको कमेन्टले चाहिँ मलाई आइडिया दियो क्या। यो कमेन्टले चाहिँ अब म आज अस्मितालाई चाहिँ प्र्याङ्क हो कि, तर यो चाहिँ इन्स्टेन्ट मेरो दिमागमा आयो क्या, आज अस्मितालाई म प्र्याङ्क गर्छु, यो कुरालाई चाहिँ म लम्बाउँछु, यो कुरालाई चाहिँ म सानो कुरालाई चाहिँ उँटको पहाड बनाइदिन्छु क्या। आज यो सानो कुरालाई चाहिँ म ठुलो बवन्डर बनाउँछु है साथीहरू। आज हेर्नु है, आज म अस्मितालाई यस्तो गराउँछु नि। ल साथीहरू, म चाहिँ बाहिरबाट यसो अहिले प्लानिङ प्लोटिङ गर्दैछु। अस्मितालाई चाहिँ आज खतरा थर्काउनु पऱ्यो है। This is just prank guys, don't take it seriously. म चाहिँ अस्मितालाई अलिकति खत्रै तरिकाले थर्काउन गइरहेको छु है। अघि तैँले मलाई त्यसरी किन भनिस्? अघि मलाई तैँले त्यसरी किन भनिस्?
के?
मलाई यो कुरा अहिलेसम्म घुमिरहेछ, मलाई त्यसरी किन भनिस् तैँले?
के?
कि साँच्चीकै हो त्यो कमेन्ट गरेको साथीले चाहिँ जे होस् सिरियसली नै भनेको हो, राम्रै कुरा भनेको हो कि विजय साँच्चीकै ऊ इरादा साँच्चीकै विजयको इरादा बेग्लै छ भनेर, ऊ चाहिँ खालि यहाँबाट ढाँटेर मम्मीलाई हेर्न जान्छु भनेर भन्छ, भरे चाहिँ उसको ऊ यो ऊ अर्कै खालको चिटिङ टाइपको छ, त्यस्तो मलाई भन्न खोजेको तिमीले?
हो त नि।
तैँले त्यसो भन्दैछस्? यहाँ हेर।
त पुना चाहिँ।
ओइ होस्, तैँले किन भनिस् त्यस्तो? ओइ यहाँ आइज त।
त्यो संसारमा को मार्छ त?
मलाई रिस उठ्यो अब, मलाई किन त्यसो गरिस्? त्यस्तो किन गरिस्?
मार्छ।
त्यस्तो किन गरिस्? हुँ?
मार्छ।
यसले मलाई के भन्दैछ कि म मम्मीलाई हेर्न चाहिँ खालि बाहना मात्रै जाँदैछु, यसले किन त्यसरी भन्नु?
छोरी भेटेपछि हो, कतिलाई कमेन्टमा गर्छ। के भन्दैछ?
हँ?
मलाई
पत्याउनु भयो मम्मी? पत्याउनु हो? उसले म केटी भेट्न जाँदैछु पत्याउनु हो? हँ?
केटी भेट्न जान्छ कि हामीलाई ढाँटेर?
हो हो, केही हो भन्दै हुनुहुन्छ अरे मम्मी पनि। तिमीहरू के मलाई नाटक गर्दैछौ?
शङ्का लाग्छ कि मम्मी केटी भेट्न जान्छ? अब म पिट्छु साले।
जा तिमीहरू त्यस्तो म बोल्दिनँ हो। ए के भयो अरे, सासु मम्मी पनि हो भन्दैछ त, कि नाइ भन्न खोज्दै हुनुहुन्छ? हुन त सासु मम्मीले नाइ भन्दै केही कुरा पनि नाइ भन्नुहुन्न, हुँ हुँ गर्नुहुन्छ। एकछिन साथीहरू, एकछिन। अस्मी यहीँ जा। अब मम्मीको अगाडि कसरी पिट्नु त्यसलाई, कसरी पिट्नु साथीहरू? मम्मीको अगाडि पनि पिट्न गइरहेको छु अलिकति। यहीँ त पहिला त मलाई मेरो डाउट क्लियर गर, यहाँ आइज। मम्मीको अगाडि होइन, यहाँ आइज।
मम्मीको अगाडि भन्नुपर्छ होइन मम्मी?
अँ तैँले किन त्यसरी भनिस्?
अनि
यसले भन्यो कि म अस्ति घर गएँ, हिजो घर गएँ, हिजो अस्ति होइन, म मम्मीमा घर गएँ। यसले चाहिँ भन्दैछ म छोरी यो बेग्लै इरादाले घर गएँ, मम्मीलाई हेर्न होइन, यस्तै भन्दैछ यो। तपाईँको छोरीले चाहिँ मेरो माथि शङ्का गर्दैछ है।
मम्मी कमेन्ट पनि आएको छ नि त, मान्छेहरूलाई हेर्ने बनाएर लागिरहेको छ त म अरूसँगै बस्छु।
के
भिडियो हेर्ने बनाहरूलाई पनि लागिरहेको छ कि त्यस्तै होला भनेर।
भिडियो हेर्नेवालाहरू त के जे पनि भन्न सक्छन्, के त्यही कुरामा मेरो माथि चाहिँ जे पनि आरोप लाउने?
अनि अझ राति राति पनि आउँछ नि।
राति राति आउँछ त के? यहीँ आइज पहिला त। म तँसँग म 10 वर्षसम्म रिलेसनमा बसेँ, अनि 10 वर्षपछि हाम्रो बिहे भयो। 2 वर्षदेखि, विगत 2 वर्षदेखि म त तेरो घरमा बसिरहेको छु। यसको मतलब त मेरो माथि झुटैको माया गरिरहेछ, त्यो के यस्तो शङ्का गरिरहेछ?
कमेन्ट किन त्यस्तो आउँछ त?
त्यस्तो कमेन्ट आयो भने त मेरो माथि शङ्का गर्छस्? मलाई अब साँच्चीकै रिस उठ्यो, आज म हातै फेरिदिन्छु। सबै कुराको म मजाकमा लिन्छु कि, तर मेरो माथि चाहिँ केटीको आरोप नलगाई।
हजुरहरूले मलाई दुःख छ।
मजा गर्छस् साला, किन आरोप लगाइस्? म यो कुरा क्लियर गर्छु। यहाँ बस, यहाँ बस, यहाँ बस।
नगर्नु।
आज भ्लगमा साथीहरू भ्लगमा बोल्दा बोल्दै अस्मिताले यो कुरा निकालेको हो नि, त्यही भएर चाहिँ हजुरहरूको सामनेमा यो कुरा चाहिँ क्लियर हुनु पर्यो, छलफल हुनु पर्यो। यो कुरा चाहिँ एकदम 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 पानी जस्तो छर्लङ्ग हुनु पर्यो होइन, कि अस्मिताले यो कुरा चाहिँ किन मलाई त्यसरी भन्नु होइन। त्यही भएर चाहिँ म हजुरहरूको अगाडि नै यो कुरा क्लियर गर्न चाहन्छु, किनकि हाम्रो कुरा बातचितको द्वारा नै यो कुरा चाहिँ अस्मिताले निकालेको नि। खेल्दै
रिस उठान है आउनु हाम्रा।
मैले तैँले किन भनिस् त? तैँले भनिस् किन मलाई यो कुरा किन भनिस्? म यो कुरा चाहिँ अझ साथीहरूको अगाडि नै छलफल गर्छु। तैँले यो कुरा किन
गर्न त के भयो त? गर्न त के भयो त?
गरिरहेको छु त? ल भन, ल भन, तैँले किन मेरो माथि आरोप लगाइस् त्यत्रो?
के भन्नु?
म कहिले कुन केटीसँग कसलाई भेट्न गएँ तेरो मनमा के छ भन् त?
पहिला पनि जान्थ्यो, अहिले म्याच पनि त्यस्तै आइरहेछ।
कमेन्टमा त जे पनि भन्न सक्छ नि, चोर डाका,
किन भन्छ त? जो जस्तो नभए पनि किन भन्छ त?
चोर डाका जे पनि भन्न सक्छ नि। यसले केटी खेलाउँछ भन्न पनि सक्छ नि। के यसको मतलब के केटी खेलाएको छु? तेरो तँसँग बसिरहेको छु, तँसँग बसिरहेको छु, यो कुरा तँलाई थाहा हुनुपर्ने कि मेरो बुढा कस्तो छ भनेर।
के थाहा, के थाहा,
मलाई जसले पनि भन्दियो भने तेरो बुढी त बाहिर हुँदैनस्, घर जान्छस्, तेरो बुढी त अर्को केटासँग घुम्न जान्छ भनेपछि के यो कुरा म मान्छु त?
के थाहा, मान्न पनि सक्छस्।
तँलाई मेरो माथि विश्वास छैन?
मासाले त
तेरो म दिउँ, तेरो फुट्दिउँ, मजाकमा लिइरहेको छस् त यो कुरा। आरोप भन्ने कुरा यस्तो चिज हो कि घर बिग्रिहाल्छ है भनिदिन्छु म अहिले।
त्यो हात उठाउला म उठाउ
हात उठाइदिन्छु। व्रत बोल्छेस्?
बोल्नु त
मेरो माथि आरोप कहिले नलगाउनु।
बदला
आरोप लाउँछस्,
त मलाई नभए त
आरोप लाउँछस्। जा
अब त यहाँ मलाई मासाले
यहाँ बस, यहाँ बस, यहाँ बस, यहाँ
नै
बस। मलाई आरोप किन लगाइस्? अहिले हाँस्छस् अनि तैँले किन यस्तो आरोप लगाइस्?
नै बोलाउनु मलाई लाग्न मन लाग्यो।
मैले त्यस्तो केटी खेलाएको कहिले मलाई हेरिस्? तँ पहिलेको कुरा छोडिदे,
पहिला थियो त अहिले पनि हुन पनि सक्छ के त।
तँ पहिलाको कुरा छोडिदे। तँ हाम्रो बिहेभन्दा अगाडि मैले के गरेँ गरिनँ, बिहे भएको त अब 5 वर्ष पुरा हुन आँट्दैछ नि यो वैशाख 17 गते। वैशाख 17 गते त हाम्रो एनिभर्सरी हुँदैछ नि, 5th anniversary, 5 वर्ष पुरा हुँदैछ हाम्रो बिहेको। यो 5 वर्ष बिहे भइसकेपछि पनि तर तँलाई के त्यस्तो लाग्दैछ कि म अरू केटीसँग खेलाइरहेको छु, मम्मीसँग भेट्न जान्छु भनेर म के अर्को केटीसँग भेटेर तँलाई उसले चाहिँ अघि के भन्नु कि म भ्लगमा खालि मम्मीलाई देखाइदिन्छु, भरे त ऊ कति बजी आउँछस् कति बजी के थाहा भनेर तेरो त्यही भन्न खोजेको। यसको मतलब मेरो मम्मीले झुटो बोल्दै हुनुहुन्छ। त मेरो मम्मीलाई के सोध्न त नि, जान त नि। न अलि मलाई रिस नउठाइ फेरि, अहिले म कुन दिन हात उठाएर तँलाई फेरि म सबैको अगाडि बेइज्जत गरिदिन्छु नि, मलाई रिस नउठा नि।
ल त, ल त, ल त
जा
जा बाक के भन्छु, मेरै घर हो कि
गर त तेरो घर म जहाँ भागौँ यहाँबाट, फेरि मकै उठाउँछ।
बाक जा।
थु जा
हामी खेल्छ त कम पुग्दैन,
अब खा, थु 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 थु
तँलाई नै खुवाउँछ अब।
तँलाई खसी लाग्छ।
म अर्काको जुठो खाँदिनँ। अन्त खा त आफ्नै थुक आफै फ्याल।
फ्यालिदिउँ।
नाटक नदेखा, चुप,
आइन्दादेखि, आइन्दादेखि, आइन्दा म भनिरहेको छु, आइन्दादेखि मसँग यसो मजा गरिस् भने नि हेर तँलाई
नाटक नदेखा है।
कहिले पनि जिन्दगीमा मसँग चाहिँ यस्तो डाउट गर्ने कुरा चाहिँ नगर्नु है भनिदिएको छु म। कमेन्टमा जे पनि भन्न सक्छ, कमेन्टमा भन्छ नि तेरो बुढा त अरूको बुढीको घर छिर भनेर, के मानिहाल्ने त?
म त मानिहाल्छु, राम्ररी भन्यो भने म त मानिहाल्छु।
माने भाग यहाँ
के भन्छु?
जग मासाला यहाँबाट, भाग यहाँबाट मासाला
के बोलिस्? छाडा बोलिस्?
जब तैँले त्यस्तै कुरा गर्छस् त नि के गर्नु त? भाग भाग, मलाई भाग यहाँबाट भाग, मलाई तेरो सकल नदेखा, जग
नआइज, मनेर पनि नआइज, मनेर पनि नआइज।
नदेखा मेरो सकल, भाग यहाँबाट। तैँले मलाई पिटिस्, कहाँ भाग्दैछ? यहाँ आइज।
मलाई रिस उठ्छ अघिदेखि पिटेको पिटाइ छ, म बस्दिनँ।
मलाई डाउट भनेको यसो चिज हो जुन चाहिँ पुरै घर सखा पारिदिन्छ क्या। अब यसको मतलब के, म अब तैँले जुन कुरा निकालिस् यसको मतलब अब म कहीँ घुम्न पनि नपाउनु राति राति आफ्नो साथीहरूसँग चाहिँ के म तँलाई एक एक डिटेल दिइराख्नु, म जहाँ जान्छु भनिरहेको हुन्छु त म साथीको घर जान्छु भनेर।
दागुम दिनुपर्छ त,
साथीको घर गएपछि के तँलाई म एक एक भिडियो कलमा देखाइरहेको हुन्छु?
दिनुपर्छ। एक एक देखाउनु पर्छ, एक एक देखाउनु पर्छ।
म त्यहाँ अर्को केटीको अँगालोमा मारेर सुतिरहेको हुन्छु, जा।
के बोलिस्?
अर्को केटीको अँगालोमा सुतिरहेको हुन्छु।
के बोलिस्?
अब त्यस्तै कुरा निकालिस् भने त ल म सुत्छु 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 साथीहरू, सुत्छु सुत्छु अहिले सुत्छु सुत्छु त अहिले सुत्छु त, जा अर्को केटीसँग सुत्छु जा,
के बोलिस्? के बोलिस्? के बोलिस्? के बोलिस्? के बोलिस्?
सुत्छु त जा, सुत्छु त अरू केटीसँगै सुत्छु, के गर जा।
जा सुत।
अब डाउट गरी नै हालिस् भने अब साँच्चीकै सुत्छु जा, के गर्छस् जा, के गर्छस्, सुतिहाल्छु त जा। मलाई रिस उठाइस् किन तैँले? तैँले बिहान बिहान म काम गर्दाखेरि मलाई किन रिस उठाइस्? म तेरै घरमा काम गरिदिइरहेको थिएँ कि तेरै घरको उ गरिरहेको थिएँ कि तेरै घरमा काम गरिरहेको थिएँ कि म आफ्नो घरको काम गरिरहेको छु भन् त? तैँले मलाई त्यस्तो भनिस् किन? त्यसो मलाई किन भनिस् तैँले?
मान्छु त।
अब त गइस् त, अब गइस्, अब डाउटलाई म साँच्चीकै रियल नै बनाइदिन्छु। अब हेर न, अब
तिमी बना त, म पनि हेर्छु।
हेर्छस् किन? म गर्छु नि अब तँलाई हेराउनु किन अब? ल साथीहरू, अब अस्मिताले चाहिँ मलाई यसरी नै डाउट गरिरहेछ भने यो डाउटलाई म अब रियल बनाउँछु है। म अब अरू केटी पनि घुमाउँछु, चक्कर चक्कर चलाउँछु। ल
के बोलिस्?
के बोलिस्? कहाँ घुमाउँछस्?
घुमाउँछु त। अब जान्छु पहिलेकै मेरो अब एक्सहरूसँग।
के बोलिस्? कोसँग जान्छस्? बिहा भइसकेको छ तेरो एक्सको।
एक्सहरूसँग भयो त के त नि?
तँसँग आउँछ? यहीसँग आउँछ?
के एक्सै चाहिन्छ मलाई? नचाहि एक्स नभयो भने के टन्नै छ त नि, टन्नै केटीहरू।
कहाँ छ तनै? मलाई देखा त।
प्लिज उठ्छ।
रिस उठ, कहाँ छ टन्नै? बेसी भन्छस्?
तैँले डाउट गरिस् कि? तैँले डाउट गरिस् कि?
गर्छु त, जस्तो मान्छेले त्यस्तै गर्नुपर्छ कि।
के धेरै किन डाउट किन गर्छस् त?
अनि डाउट गरेको भए राम्ररी भन्दा पनि हुन्छ त, त्यस्तो छैन।
डाउट किन गर्छस्? डाउट किन गर्छस्?
मलाई यस्तो गरेको
मुख फोडिदिन्छ अहिले मासाला, भाग यहाँबाट।
किन भएको?
जा भाग।
भएको म पनि बलियो।
साला आफै बोल्छस् अनि सरी पनि भन्दैनस् अनि उल्टै माथि चढ्छस्।
के भन्छ? चढ्छु त माथि चढ्नु को म आएँ कि को आयो?
जा भाग यहाँबाट, भाग भाग भाग, छोड यहाँबाट मलाई, छोड।
भाग्दिनँ। म छोड्दिनँ।
साला हरामी, साला नमक हराम, जति गर्दै पनि नाम लिएको छैन, उल्टै माथि के के आरोप लाउँछ साला। दुनियाँले जे भन्छ त्यसै माथि पत्याउने, थुक्क थु साला, अरूले जे भन्छ त्यही मान्ने साला।
थुक्क
जा भाग यहाँबाट, चपाक। तँलाई त पिट्दा पनि माया लाग्दैन अब यस्तो।
कदेखि लाग्दैन? कदेखि लाग्दैन?
मुख फोडिदिन्छु अहिले म।
कदेखि लाग्दैन?
भाग साला हरामी,
अब आउँदिनँ भ।
नआइज नि त नि, भाग।
अहिले त मनेरी म खेद्दै भनाउँछु।
तँनिर को आउँछ, जा जा
अहिले त अब मनेरी खेद्दा म पनि आउँदिनँ।
थु जा, आउँदिनँ। साला उल्टै आरोप लाउँछ नि, सरी पनि भन्दैन। ओह साथीहरू, आफू पनि कुटाइ खायो यार। अया कपाल भुत्लाइदियो बुढीले। साथीहरू यो प्र्याङ्कले गर्दाखेरि आज म पनि यार दुःख, साँच्चीकै दुःख यार। या साथीहरू, म प्र्याङ्कलाई लम्बाउन सक्दिनँ है, किनभने निकै कष्ट भइरहेछ मलाई। आहाहा, या या। ल साथीहरू, अब प्र्याङ्क, यो प्र्याङ्क त प्र्याङ्क पनि होइन, प्र्याङ्कै हो कि साथीहरू, तर अस्मिताले नै आइडिया दियो नि त मलाई। अनि साथीहरू हजुरको कमेन्ट जस्ट एउटा मेरो आजको आइडिया भयो क्या, नथिङ सिरियस, नथिङ नेगेटिभ होइन। अनि यो कुराले चाहिँ मैले तपाईँ हजुरको कमेन्टले त मजाकमा लिएको, त्यही मजाक अहिले म मजाकै गरिरहेको छु, प्र्याङ्क नै गरिरहेको छु है। ल के गर्दैछस्? के गर्दैछस्? के छ खबर? अझै डाउट गर्छस्? म रिसाउँदिनँ, मलाई सरी भन्, मलाई सरी चाहियो बस, मलाई सरी भन्दै पुग्यो। सरी।
गल्ती के छ?
गल्ती? तैँले महा गल्ती गरिस्। यस्तो तेरै घरमा बसेर तेरै घरको सबै काम गरिदिएर पनि मलाई लास्टमा यस्तो आरोप कुन चाहिँ केटोले त्यो सहन सक्छ ल भन्दा?
ए जसले जसले कमेन्ट गरेछ उसको उसको घरमा गएर पनि भन् त।
कमेन्ट त सरी भन नि, कुरा खतम गर। सरी भन नि, कुरा खतम गर। सरी भन। भन्छस् कि भन्दैनस्? भन्दैनस्? त्यसो भए मै sorry. This is just a prank, this just a prank. तैँले त आइडिया this, तैँले त आइडिया this. Prank हो बेबी, प्र्याङ्क। आइडिया कसले दियो अघि आइडिया? हामी नर्मल बातचितको कुरामा साथीहरू होइन, अस्मिताले चाहिँ अघि मलाई आइडिया दियो नि त नि। प्र्याङ्क हो, प्र्याङ्क हो, हाँसिदेऊ न, हाँसिँदैन। प्र्याङ्क हो, प्र्याङ्क हो, यो त प्र्याङ्क हो। ए प्र्याङ्क हो, हाँस अब, हाँस, हाँस न, हाँस, हाँस्दै अब, हाँस्दै हाँस्दै। प्र्याङ्क हो साथीहरू, प्र्याङ्क हो नि। मैले भिडियोमा पहिले नै भनेको छु, बुढी, पहिले नै भिडियो स्टार्ट गर्ने त्यो अघि नै भनेको मैले प्र्याङ्क हो। ल साथीहरू, तपाईँको comment is just a through आजको भ्लगको आइडिया मात्रै पाएँ होइन, nothing serious, nothing negative, it's okay, it's just होइन। तपाईँको कमेन्ट पनि अस्मिताले चाहिँ यतिकै मलाई चाहिँ जिस्काउनलाई मजा गर्नुभएको छ, I know होइन। अनि thank you so much पनि भन्न चाहन्छु होइन, किनकि तपाईँको कमेन्टले आज चाहिँ मेरो भ्लग पुरै दिन बनिहाल्यो, मेरो भ्लगमा राम्रो कन्टेन्ट आयो, मेरो भ्लगको दिन आज खतरनाक भयो होइन। Thank you so much. तर मेरो कपाल आज तैँले कस्तो जोर जोरले तानिस्, हाँ? उल्टै गल्ती गर्छस् अनि। प्र्याङ्क थियो, उसलाई चाहिँ प्र्याङ्क गर्दाखेरि जहिले पनि अब अब चाहिँ प्र्याङ्क गरेर हाँसिदिँदाखेरि चाहिँ उसलाई चाहिँ फेरि बल जाग्छ क्या, उसलाई चाहिँ फेरि अब त्यो बहाना हुन्छ क्या, त्यो अब चाहिँ हो, अब चाहिँ म माथि चढ्छु भनेर क्या। मैले भनिदिइरहेको छु त प्र्याङ्क हो, प्र्याङ्क हो। यहीँ छ, यहीँ छ, यहीँ छ, यहीँ छ,
हेर्नु त प्र्याङ्क गराएर जो त म नै
यहाँ पहिला यहीँ छ। यहाँ भ्लग इन्ड गर्नुपर्छ नि तँलाई।
गर्ने त जो
भ्लग अहिले नगर्ने, अहिले किन गर्दा नि, अहिले नगर्ने।
गर्छु
आज ल ठिकै छ, आज म सुँगुर मासु खुवाउँछु तँलाई ल। आज सुँगुर मासु खुवाउँछु ल।
पर्दैन।
ल आज प्र्याङ्क गरेँ नि साथीहरू होइन, आज प्र्याङ्क गरेँ नि, अनि अस्मितालाई आज प्र्याङ्क गरे बापत अस्मितालाई चाहिँ आज सुँगुरको मासु खुवाउँछु है। ल सुँगुरको मासु ल्याइदिन्छु ल आज बेलुकातिर, आज बेलुकातिर उहाँ रुखमुनि सुँगुर कहाँ छ नि, सुँगुर मासु ल्याइदिन्छु ल है। है अहिले अस्मिता हाँस्दिनँ साथीहरू, अब उसलाई चाहिँ मैले सुँगुर मासु ल्याइदिन्छु, अनि त्यसमा चाहिँ मात्रै खुसी हुन्छ होइन, किनभने चाहिँ अलिकति केही ललाइ फकाइ त गर्नु पर्यो होइन, प्याम्पर गर्नु पर्यो अलिकति मेरो बुढीलाई, मेरो घरको एक मेरो यो ससुराली घरको एकलौती सन्तान हो होइन, अलिकति रिस त भइरहेको हुन्छ होइन, यो कुरालाई म बुझ्न सक्छु क्या, बुझ्छु म, बुझ्छु। यस्तो चाइल्डहरू अलिकति जिद्दी हुन्छ होइन, अनि नासमझ हुन्छ। प्र्याङ्क हो, अहिले फेरि दुइटा चाहिँ दुवैको हात चल्छ अनि अहिले बुझ्छस् अनि। ल साथीहरू अहिले मान्दैन, ल म बेलुकातिर चाहिँ मासु ल्याएर त्यसपछि चाहिँ भ्लग आज इन्ड गर्छु है। अहिले चाहिँ गर्दिनँ, पहिला मासु ल्याएर अस्मितालाई हँसाउँछु, जबसम्म अस्मितालाई म खुसी पार्दिनँ तबसम्म चाहिँ साथीहरू आजको प्र्याङ्क इन्ड हुँदैन। हात पनि फोहोर भइसक्यो साथीहरू कामहरू गर्दाखेरि होइन। ल अब म चाहिँ फ्रेस हुन गएको, नुहाउन गएको र बेलुकातिर मासु लिएर आउँछु म। ल साथीहरू आज धेरै दिनपछि हाम्रो घरमा चाहिँ सुँगुरको मासु पाक्दैछ, हेर्न सक्नुहुन्छ गाइस, हाम्रो यहाँ सुँगुरले बनाउँदैछ। जोकिङ बुढी, जोकिङ। मेरो बुढी सुँगुर होइन नि, मेरो बुढी त हरिण हो,
घेरा
हरिण, हिरोइन होइन नि, हरिण हो मेरो बुढी, हरिण गाइस।
घेरा घेरा
अनि आज चाहिँ सुँगुर मासु ल्याएको किनभने साथीहरू बाबुले चाहिँ एकदम चिकन चिकन भनिरहेको छ क्या, चिकन खान्छु चिकन खान्छु। अनि अहिले चाहिँ न्युजहरूमा सुनिरहेको छु चिकनमा चाहिँ अहिले समथिङ के नराम्रो आएको छ नि त साथीहरू चिकनमा होइन, बर्ड फ्लूहरू हेरिरहेको हुन्छु मैले पनि ठ्याक्कै। अब आफ्नो आँखाले चाहिँ अहिले गाउँघरमा त हेरेको छैन, तर मैले चाहिँ न्युजहरूमा टिकटकहरूमा हेरेको छु होइन। सो त्यसले गर्दाखेरि चाहिँ एउटा डर हुन्छ क्या त्यो यस्तो कुराहरू फैल्यो भने। अनि त्यसले गर्दाखेरि होस् चिकन सिकन मार गोली सुँगुर ल्याएँ होइन गाइस। अनि सुँगुर ल्याइसकेपछि अब फेरि खाने भनेको बुढाबुढी मात्रै हो हामी, सासू मम्मी नो अलाउड सुँगुर, हजुरबुवालाई नो अलाउड, हजुरआमा त वैसै उहाँ त उहाँको लागि साथीहरू यस्तो अलाउड छ है मेरो सासू मम्मी अनि बाजे ससुराको लागि।
यहाँ छ नि त एलाउड, यहाँ छ नि त एलाउड। दाइको डिब्बा
अनि हाम्रो लागि चाहिँ मासु छ। अब बजु त वैसै हो त, उहाँ त साथीहरू प्योर भेजिटेरियन भइहाल्नुभयो।
यहाँ छ नि त।
अनि आज अस्मिताले हाम्रो घरमा मासु पाक्दाखेरि साथीहरू धेरै भेराइटीको खाना पकाउनु पर्छ क्या। अनि हजुरआमाको लागि बेग्लै, अस्मिताले हाम्रो लागि चाहिँ बेग्लै पकाउनु पर्छ। यसरी चाहिँ पकाउँदो रहेछ बुढीले। अनि अहिले चाहिँ भर्खर पाकिरहेछ। बिचरा यार मेरो बुढीलाई यस्तो गर्मीमा कति भेराइटी खाना पकाउनु पर्दो रहेछ है। हेर्नु त साथीहरू, अन्डावाला चाहिँ हजुरबुवा अनि मम्मीको लागि है, अनि हजुरआमाको लागि चाहिँ यो कद्दु लौकाको झोल अनि भात। अनि हाम्रो लागि फेरि अलग से मासु बनाउनु भयो। आहा, मेरो बुढी त साह्रै मेहनतिलो हौ गाइस, भाग्यमानी भयो म त साह्रै भाग्यमानी यस्तो बुढी पाएर है बुढे। म त साह्रै भाग्यमानी हौ, यस्तो भेराइटी बनाएर खुवाउने बुढी पाइयो।
दुध राख्नु क्या
खोइ दुध ल पस्क पस्क हाम्रो लागि पनि सबैले दिइहाल पहिला। अनि सबभन्दा पहिला साथीहरू हजुरबुवा सबभन्दा पहिला है। अहिले उहाँ हजुरबुवाको खाना चाहिँ हजुरबुवा बसिसक्नु भएको छ। अनि त्यसपछि हजुरआमा आउनुहुन्छ, अनि त्यसपछि हामी 3जना 4जना सबै एकैचोटि खाना मिल्छ है। कद्दु पनि लियो। ल साथीहरू हामी खाना खान लागेको है।
अलिकति।
कद्दु छ, भात छ अनि सुँगुरको मासु छ है साथीहरू। ल अब म पनि मजाले बसेर भुइँमा, अब त भुइँमा बस्दा पनि फरक पर्दैन साथीहरू, पलस्तर भइसकेको छ होइन। मेरो बुढीले खाना पकाइसकेपछि त त्यो टेस्टी नहुने कुरै छैन साथीहरू। म गेनगेन गर्ने भनेको खालि मलाई दाल भएन भने, उसले जब बरी झोल पकाउँछ नि अनि मलाई चाहिँ गेनगेन सुरु हुन्छ। अनि जब उसले चाहिँ मलाई दाल पकाइदिँदैन बेलुकातिर,
दिउँसो त साँझ पकाउँछु कि बेलुका चाहिँ अलिक पकाउँदिनँ क्या, दाल के तरकारी भए जस्तो राति कति खाने हो, अलिकति खाने हो, सुत्ने हो।
हस् त मेरो युट्युब फ्यामिली, हजुरसँग चाहिँ बिदा लिने बेला भइसकेको छ। आजको भ्लग पक्कै पनि तपाईँलाई मन पर्यो होला। मेरो साथीहरूलाई चाहिँ हाम्रो भ्लग मनपर्छ भनेर म आशा राख्दछु क्या साथीहरू। अनि भिडियो एक्लै हेर्दै हुनुहुन्छ भने साथीभाइ र रिलेटिभ्सलाई सेयर गरिदिनु होला, ताकि उहाँहरूले पनि हाम्रो भिडियो हेरोस्। र यति भन्दै हजुरसँग चाहिँ बिदा लिन चाहन्छु। Lots of love you my YouTube family. Bye guys, भेटौँला अब अर्को नेक्स्ट न्यू भ्लगमा।